अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मौनम, मौन प्रतिज्ञा। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू, विचारहरू ल्याउने क्रममा आज नोभेम्बर 15 को लागि विषयको शीर्षक परेको छ मौनम, the vow of silence. मौनम एउटा मौन प्रतिज्ञा। मौनम शब्दलाई आज स्वामीजीले अथवा यो विषयलाई स्वामीजीले बडा सरल भाषामा कसरी मौनले काम गर्दछ र त्यो थाहा पाउने बित्तिकै किन हामी मौनताको जुन साधना भन्छौँ हामी त्यसमा लाग्नु पर्दछ भन्ने स्वतः पुष्टि हुने खालको अवस्था देखिन्छ। त्यो कुरा यहाँ आज वर्णन गर्दै हुनुहुन्छ। र मौन अथवा जुन मौनम भनेर संस्कृत अथवा तमिलमा एउटै शब्द छ, त्यो शब्दको अर्थ के हो भने खालि चुपचाप मात्रै होइन, चुपचाप लागिरहन्छु भन्ने एउटा सङ्कल्प जुन छ, प्रतिज्ञा जुन छ, त्यो जनाउँदछ। अथवा चुपचाप भनेर कुनै व्यक्ति पहिलो दिनमै सम्भवतः उसले, सम्भवतः के अवश्य पनि पहिलो दिनमै सफल हुँदैन, केही न केही उसले देख्छ तरङ्गहरू, विचारहरू, त्यसबाट विचलित हुने र यो काम रहेनछ भनेर त्यसमा प्रवेशै नगर्ने एउटा सम्भावना रहन्छ। त्योसँग मौनको विचारसँग मौनको केही अर्थ छैन। विचार मौनको अर्थ के छ? म बस्छु, जेसुकै आओस् म बस्छु, दृढ सङ्कल्प जुन छ, म शान्त भएर बस्छु। यो म शान्त भएर बस्दाखेरि के के आउँदो रहेछ ल म हेर्छु। म अविचलित रूपमा ती विचलनका तरङ्गहरू अथवा जेसुकै शब्द दिउँ त्यसलाई, जुन भावहरू हाम्मा आउँदछन् ती सबैलाई म हेर्छु, तर म आफू शान्त बस्छु। यो एउटा किसिमको सङ्कल्प हो। त मौन भनेको शान्त भन्ने शब्द हुन शान्तिको सङ्कल्प हो अझै। र स्वामीजीकै शब्दहरूलाई लिएर यो मौनको व्याख्या आज हामी हेर्छौँ। यो साधना पथमा लाग्ने व्यक्तिहरूको लागि मौनमको के अर्थ छ त्यो हामी हेर्छौँ। स्वामीजी भन्दै हुनुहुन्छ हरेक गलत विचारहरू मौनमको अभ्यासले त्यो प्रतिज्ञाबद्ध, म बोल्दै बोल्दै सुरुमा हाम्रो के छ चरणहरू वाक मौनम, काष्ठ मौनम, महामौनम। स्वामीजी भन्नुहुन्छ महामौनम भनेको त जहाँ पटक्कै केही पनि छैन, त्यो व्यक्ति कहाँ छ, आफ्नो शरीर मनको होस पनि हुँदैन, त्यो लयमा छ, त्यो सममा छ, समाधिमा छ। तर अर्को दुईटा छन्, सुरुवाती चरणमा मान्छेको शरीर पनि चञ्चल छ, मन पनि चञ्चल छ। त्यही भएर शरीरमा पनि के बोल्न खोज्छ, केही विचार आउने बित्तिकै बोलिहाल्नु, कसैलाई सुनाइहाल्नु, त्यही भएर वाक मौन, नबोल्ने पहिलो स्टेप। त्यसपछि जिब्रो मात्रै होइन, शरीर पनि एक ठाउँमा स्थिर राखेर मनलाई मात्रै हेर्ने काष्ठ मौनम, शरीरलाई काठ जस्तो मतलब लग अफ वुड एउटा स्थिर राखेर एउटा मुद्रामा एउटा आसनमा बसेर खालि मनका चञ्चलतालाई हेर्नु। तेस्रो भनेको त्यही अवस्थाबाट हामी अर्को अवस्थामा पुग्छौँ जहाँ पुरै शान्ति हुन्छ। त सुरुवाती चरण के हो? विचारहरू आउँछन्, त सुरुवातमा हाम्रो उद्देश्य के हो? यहाँ स्वामीजी भन्छ प्रथम चरण नबोलिकन बसेपछि वाक्मौनमा प्रथम चरण के हो? खराब विचारहरूलाई हेर्नु। कुन चाहिँ खराब विचार? अब खराब विचार कुन हो? खराब कसलाई भनिन्छ? स्वामीजीले नैतिकताको परिभाषामा भन्नु, जसले आज या भोलि आफूलाई या अरूलाई शारीरिक, मानसिक र आत्मिक रूपमा समस्या गर्दछ, दुःख दिन्छ। त्यो विचारलाई हामीले पर्स्यु गर्यौँ भने, त्यो विचारलाई लिएर अगाडि बढ्यौँ, कार्यान्वयन गर्यौँ भने त्यसले दुःख दिन्छ। मनमै राखिराखे पनि दुःख दिन्छ, किन घरिघरि त्यही सम्झिरहन्छु भने त्यस्ता चिजलाई खराब, गलत विचारहरू भनेर भन्छौँ। र त्यो खराब विचारलाई सुरुमा सिद्ध्याउन सकिन्छ। भनेपछि दुई किसिमका विचार होलान्, एउटा खराब, यही परिभाषामा नैतिकताको परिभाषाले एउटा गलत, एउटा कल्याणकारी विचार होला, सबैको लागि राम्रो हुन्छ। गलतलाई सिद्ध्याउन सकिन्छ। पतञ्जलिले योग चित्तवृत्ति निरोध भन्दाखेरि सारा वृत्तिको लाई निमिट्यान्न पार्नु भनेर भनेका छ। त्यो हाम्रो उपलब्धिको अवस्था हो। सुरुवात के हो? सारा गलत विचारहरूलाई निमिट्यान्न पार्नु, सिद्ध्याउनु। त्यो निरोध भन्ने शब्दलाई पनि आइके तैमनीले तीनटा शब्द दिनुभएको छ अङ्ग्रेजीमा। एउटा भनेको रिस्ट्रेन्ट, एउटालाई रोक्नु, अगाडि बढ्न नदिनु, सुरुमा बढ्न नदिनु। दोस्रो भनेको कन्ट्रोल, जहाँ छ जतिमा छ त्यहीँ रोकेर राख्नु, बढ्न हुत्तिन लागेको चिजलाई होइन, अब चाहिँ निस्किनेलाई निस्किन नदिनु, कन्ट्रोल। र तेस्रोमा निरोधको छ, अर्को चरणमा के छ भने पुरै त्यसको बीज जुन छ त्यसलाई नै निमिट्यान्न पार्ने। त्यो घरिघरि किन निस्किन खोजिरहेको छ, बढ्न खोजिरहेको छ। हामी जुन छाप भनेर भन्छौँ, जसको कारणले त्यो निस्किरहेको छ, त्यसलाई नै निमिट्यान्न पर्ने। त्यो भएर जुन निरोध शब्दको तीनवटा अर्थ साधक कुन चरणमा छ त्यसको आधारमा त्यो शब्दलाई लिन सकिन्छ अथवा अभ्यास गर्न सकिन्छ। मलाई खालि घरबाट बाहिर निस्किएर ओहो बाहिर कसैको चुरोट खाने भन्दा निस्किहालौँ गइहालौँ, त्यो तलतल लागेपछि घरबाट निस्किहाल्यो भनेपछि पाइला ढोका खोलेर बाहिर निस्के पनि फेरि फर्केर आउनुलाई के भनिन्छ? रिस्ट्रेन्ट। म निस्किसकेको थिएँ, त्यो हुटहुटले धकेलिसकेको थियो मन र शरीरलाई, त्यो जान पाएन। कन्ट्रोल भनेको के हो? मनमा उब्जियो, ओहो एकदम तलतल लाग्यो, अह, तर ऊ गेटबाट पनि बाहिर निस्किएन, कन्ट्रोल भयो मनलाई, उसले विचार आयो शान्त गर्यो। अर्को अवस्था भन्ने चुरोटको तलतल बिर्सिसक्यो, चुरोटै बिर्सिसक्यो उसले, अब उसलाई तलतलै लाग्दैन, अरूले खाएको देख्दा पनि उसलाई कुनै हुटहुटी आउँदैन। यसरी निरोधको व्याख्या गरिदिनु भएको छ आइके तैमनीले पतञ्जलि योग सूत्रको व्याख्या। त त्यो साधकको लागि बडा महत्त्वपूर्ण छ। हामी एकैचोटि ओहो आज हामीले योग सिक्यौँ, जुनसुकै योग होस्, आजै एकदम ब्रह्मको प्रत्यक्ष अनुभूति, अब त्यसो त थोरै हुन्छ। हामी आफू केमा जेलिएका छौँ? यो माया भनेर भनेको के हो? यही विचारै त हो, विचार जन्माउने संस्कार त हो, त्यो छापहरू त हो। त्यसले यति गजबसँग जेलिएका छौँ र त्यो आफैले जेलेका छौँ भित्रबाट। बाहिरी व्यक्तिले काटेर कति काट्न सक्छ? उसले तरिका देखाउन सक्छ, यसलाई यसरी रोकौँ, पहिला यो यो छानेर निकाल्नुहोस्, पहिला ठुलो ठुलो निकाल्नुहोस्, पहिला फरक फरक निकाल्नुहोस्, अनि पछि अर्को मसिना एक किसिमकालाई एकैचोटि सिद्ध्याउन सकिएला। त स्वामीजी भन्नुहुन्छ गलत विचारलाई पुरै सिद्ध्याउन सकिन्छ, तर त्यसको लागि शान्त बसेर चुपचाप लागेर बस्नु पर्यो। अनि के भइराखेको छ आफूभित्र हेर्नु पर्यो, के दौडिरहेको छ लेख्नु पर्यो, टिप्नु पर्यो, यो गलत हो भनेर प्रमाणित गर्नु पर्यो आफ्नो तर्कले। गलत हो भन्ने नलागेरै त हामी अहिलेसम्म गरिराखेका थियौँ त्यो व्यवहार, त्यो बानी जुन थियो हाम्रो, किन गरिरहेका थियौँ? गलत हो भनेर मानेको भए त त्यो हामी गर्दै गर्दैन थियौँ होला। भनेपछि विवेक र व्यवहारमा जबसम्म फरक परिराखेको छ, तादात्म्य छैन, तबसम्म हामी अगाडि बढ्दैनौँ। हाम्रो मनले भन्छ यो सही हो, मनले भन्छ यो सही हो, तर गर्छौँ हामी ठ्याक्कै उल्टा। भनेको थाहा छ हामीलाई, भनेको विवेक र व्यवहार त्यो फरक भइरहेको, बानी र विवेक फरक भइरहेको छ। सामञ्जस्यताको कुरा गर्दा स्वामीजी भन्नुहुन्छ, एउटा महत्त्वपूर्ण सामञ्जस्यता हामीले आफूले जानेको कुरा, सही कुरा जुन जानेको छ र जुन व्यवहार छ हाम्रो त्योभन्दा फरक, त्यसमा तादात्म्य ल्याउनु। सहीलाई नै बङ्ग्याएर फेरि आफ्नो बानी जुन छ त्यसलाई प्रमाणित गर्नलाई लगाउने होइन। धेरैजना त्यसो पनि गर्छ, कारण दिन्छन्, बहाना खोज्छन्, फलानु यतिसम्म त आजकल चलिहाल्छ नि भन्ने, अथवा यतिसम्म त गर्न सके यतिसम्म भन्ने हो, या त त्यो राइट छ या रङ छ। स्वामी रामको जीवनमा एउटा गुरुसँग जाँदा एउटा ट्रेनमा पुगेको कथा, एउटा ट्रेन चढ्नलाई कलकत्तामा पुगेको जुन हामी सुन्छौँ, एउटा टिटी, टिटी होइन, त्यो ट्रेन स्टेसनको मेन हेड हुन्छ, उसले स्वामी रामलाई चाहिँ सोध्छन्। स्वामी राम साधकको भेषमा हुन्छन्, गुरु त आफ्नो तालमा हुन्छन्। स्वामी रामलाई भन्छन्, मलाई एउटा केही त दिनुहोस्, एउटा मन्त्र केही त गर्नलाई भन्नुहोस्, केही एउटा चिज सिकाएर जानुहोस् भनेर। अनि बिचरा साधक अवस्थामै हुन्छन्, मलाई के आउँछ, यहाँ गुरु अगाडिमा हुनुहुन्छ, गुरुलाई सोध, गुरु उता फर्किन्छन्, तिमीलाई सोधेको तिमी नै जवाफ देऊ, म किन दिने जवाफ त त्यो। अनि त्यसपछि एकछिनपछि के भन्छ, गुरु मलाई बचाउनु थियो भने गुरुले के भन्नुहुन्छ, यस्तो चिज दिनु, सिकाउ, उसलाई दिनु, भनिदिनु जुन उसले अभ्यास गर्न सकोस्। त अभ्यास के गर्नु, फेरि पनि गुरु कहीँ पुगेर उसले अन्तिममा के दिन्छन्, सत्य बोल्नु। के गर्नु, सत्य बोल्नु, झुटो गलत चिजमा नलाग्नु, सही मात्रै गर्नु, बस एउटै मन्त्र दिन्छन्। अब भन्न त भन्यो हस् भनेर त्यत्रो महान गुरुहरूसँग प्रतिज्ञा गर्यो। अब त्यो ट्रेन स्टेसनमा त कस्तो हुँदो रहेछ भने टिटीहरूले सबसँग लिएर आएको, कसलाई सही कसलाई गलत पैसा जुन उठाएको हुन्छ त्यो उसमा टिकट मिलाएको, के के गरेको, फलानु गरेको, मतलब गलत तरिकाबाट नउठाउनु पर्ने, अब अथवा हुनु छली गरेर जुन जम्मा भएको हुन्छ पैसा, गलत रूपमा मान्छेलाई पेनाल्टी लगाएको हुन्छ, त्यो सबै पैसा सबै टिटीहरूले ल्याएर जम्मा गरेर त बाँड्दो रहेछन् उसको अगाडि बसेर। अनि उसलाई पनि उसलाई पनि उसलाई पनि भाग लगाउँदो रहेछ। अब त भएन, अब त भर्खर त मैले यसको एउटा सङ्कल्प लिएको छु, गलत नगर्ने, सही गर्ने। तर ऊ एउटा इमान्दार के रहेछ भने उसले के गर्यो, होइन म यो लिन्न, नलिएपछि त अरूलाई सम्झ, आफ्नो बोसले नै लिएन, अब हामी त कसरी गर्ने, अब यो त चल्न सक्दैन, यो हाम्रो रोजीरोटी जस्तै भयो, आफ्नो घर त्यसैले पालिराखेको छ। उनीहरूको तर्क आफ्नोलाई गलत गर्ने मान्छेले आफ्नो तर्क लगाउँछ। त अन्तत के हो भने एक दिन त्यसै गरी गर्दा एउटाले के गर्यो भने अब यो आफै आफैमा मतभेद हुन थालेपछि एक दिन छापा एउटा आयो, छापा मारियो त्यहाँनिर। त्यो छापा मार्दाखेरि सबैले के भने हामीले गरेको छैन, गरेको छैन, गरेको छैन। त्यो हेड जो थिए, जसले प्रमिस गरेको थियो, उनले भने हामीले गरेको हो, योचोटि चाहिँ मैले गरेको छैन, तर सधैँ गर्ने गरेको थिएँ, मैले नै गरेको हो, अरू कसैले केही गरेको होस् नहोस्, मैले चाहिँ गरेको हो। अब कबुल गरे, गयो जेलमा, जेलमा गयो, 6 महिना कि कतिको लागि जेलमा हुन्छ। अनि त 6 महिनापछि जेलबाट छुट्ने दिन, आज छुट्नु छ, आज बिहान एउटा पत्रिका ल्याएर दियो जेलरले। यो पत्रिकामा के लेख्छ भने उसैको नाम लेखेको थियो त्यसमा, यो फलानु फलानु मान्छे, फलानु कहाँ हो, कलकत्ताको पनि कुन कुनामा चाहिँ धेरै जग्गा रहेछ अरे, मतलब त्यति बेलाको हिसाबले, अब अहिलेको हिसाबले भन्यो भने करोडौँमा होला अथवा त्योभन्दा बढी होला। त्यति धेरै सम्पत्तिको चाहिँ कोही वारिस नभेटेर, अपुताली पर्या भन्छ नि, कोही नभेटेर अब उसको चाहिँ खोज्दै ल्याउँदाखेरि फलानु नाम गरेको त्यो ट्रेन स्टेसनमा काम गर्ने एउटा यो मान्छेलाई, यो व्यक्तिलाई त्यो सबै वारिसनामा आइपुगेको छ, यो लिनलाई चाहिँ फलानु कोर्टमा हाजिर हुन आउनु। अनि उसले निकेपछि ओहो, उसले के भन्यो भने मैले त्यत्रो गल्ती गरेको थिएँ, कति कमाएको थिएँ, कति के गरेको थिएँ, मैले के शान्ति र आनन्दको अनुभूति गरेको थिएँ, तर आज कति दिन भयो थियो, म 4 दिन कि 5, एक हप्ता पनि मैले सत्यको पालना गरेको थिइनँ जुन अभ्यास दिइएको थियो। 7 दिन गर्दाखेरि मलाई जेल हालियो। जेलमा त झन् असत्य बोल्नै परेन। तर त्यसको रिजल्ट मलाई 6 महिनाभित्र यति सम्पत्ति जुन मैले आफ्नो जीवनकालमा कहिल्यै कमाएर नसकिने सम्पत्ति मलाई हात लाग्यो। त यो सत्य बोल्नुको र उसको कस्तो लिङ्क हुँदो रहेछ। हुनसक्छ त्यो अबुताली परेको उसले यतिकै पनि पाउँथ्यो होला, तर विचार जब शुद्ध हुन्छ नि उसले सबै चिज कनेक्टेड देख्छ, सबै कनेक्टेड देख्छ। र हुनसक्छ ऊ गलत गरिराखेको भए त्यो पत्रिका उसको हातमा आइपुग्थ्यो कि आइपुग्दैन थियो। ऊ आफ्नै संसारमा रुमल्लिराखेको मान्छे कसैले त्यो अरू चिज पढ, यस्ता चिज पढ्न कुन कोर्टको कुन अर्डर कहाँ लेखेको हुन्छ हामीलाई पनि थाहा छ। जुन सरकारी पत्रिकामा कति सूचना आउँछन् हामी कतिजना हेर्छौँ, कतिवटामा हाम्रो नाम छ कि हामीलाई थाहा हुँदैन जबसम्म कसैले आएर बताइदिँदैन। तपाईँ सानो एउटा अभ्यास, एक हप्ता पनि भएको थिएन अभ्यास, सत्यको अभ्यास गरेको यत्रो ठुलो चिज हुँदो रहेछ। पछि फेरि गुरु आउँदा श्री रामसँग भेट हुँदा उसले भन्छन् र त्यो आज त्यसपछि साधना पथमा लाग्दछन् ती व्यक्ति। भनेपछि एउटा सानो सत्य, सत्य भनेको थियो, गलत भनेको गलत मान्छेले गरिराखेको हुन्छ तर त्यसको पुष्टि गरिराखेको हुन्छ। सबैले गरिरहेछन् म पनि गर्छु, यतिले त केही हुँदैन, कसैले गाली गरेको पनि छैन, दिनेले पनि दिइराखेका छन्, किनभने उसले गल्ती गरेको फिल गर्छ, उसले टिटीलाई बुझाइदिन्छ, उसको काम थियो अन्त बुझाउनु, उसले बुझाउँदैन। तर यी चिजहरू भइरहेको थियो। त्यो सत्य बोल्दाखेरि मानिस यसरी कायापलट हुन्छ। कोही मान्छे समय पुगेको छ भने 3 महिना 6 महिनामै पुरै फर्किन्छ। ठुलो साधना गर्नुपर्ने, यसको अर्थ ठुलो अभ्यास गर्नु पर्दैन। अभ्यास भनेको जतिसुकै सानो एउटा मात्रै केही चिज सानो जस्तो लाग्छ हेर्दाखेरि, झाडु लगाउँ, हरेक दिन घरमा झाडु लगाउँ, त्यो पनि साधना हुनसक्छ। तर कतिजनाले हामीले साधना यसरी गर्नुहोस् भन्यो भने कतिजनाले गर्छ। हिजो हामी कुरा गरिराखेका थियौँ त्यो के अरे श्री यमको कुरा, मधुकरनाथजीको। उहाँले भने जबसम्म रोटी गोलो बनाउँदैनौँ तबसम्म क्लास सुरु हुँदैन। कहिले खाना नपकाएको मान्छे। तर भनेको सानो सानो अभ्यासले हामीलाई फरक दिशामा, सही दिशामा लगिराखेको हुन्छ। अब पहिलो काम के भने हेरौँ कस्तो खालको विचार आइरहेछ, नैतिकताको कसीमा त्यसलाई जाँचौँ, गलतलाई हटाउँ। र हटाउन सकिन्छ यदि हामी मौनको अभ्यास गऱ्यौँ भने, शान्त बस्ने अभ्यास गऱ्यौँ। र दोस्रो चरणमा के हुन्छ, अब के राम्रो आइराखेको छ, के राम्रो आइराखेको छ, के राम्रो रहेछ ममा, त्यो पनि देखिन्छ। हो, त्यो राम्रोलाई चाहिँ समातेर अब यी मात्रै गर्छु। कहिलेकाहीँ लाग्छ कि केही राम्रो रहेछ, सबै त बर्बादै रहेछ, त्यसो भए नयाँ चिज विकास गरौँ, यसको सट्टा त यो गर्नु पर्थ्यो, यो गर्छु अब। र त्यो गर्छु भनेर जुन लाग्दछ सही चिज, त्यसबाट अगाडि सफलताको बाटो, यो सांसारिक जीवनमा पनि सफलतातिर हामी बढ्छौँ, आध्यात्मिकमा पनि हामी सफलतातिर बढ्छौँ, संसारमा पनि सामाजिक प्राणीको रूपमा पनि हामी सफल हुँदछौँ। सबैसँग सामञ्जस्यतामा, सौहार्दतामा, सबैसँग मिलेर सबैको उन्नतिसँगै आफ्नो पनि उन्नति गर्नु त सामाजिक सफलता हो। र आध्यात्मिक सफलता भनेको विचार कम हुँदै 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 गएर एक दिन त्यो शान्त अवस्थामा प्राप्त हुनु, त्यो उपलब्धि हो। पुरै शान्त। स्वामीजी भन्नुहुन्छ कि शान्त किन बस्नु पर्दछ, उहाँले यहाँ उदाहरण दिँदै हुनुहुन्छ। हामी जति बेला बोलिरहेका हुन्छौँ, अशान्त भनेको के हो, मनमा त आयो आयो मान्छे बोलेर 10जनासँग गफ नगरिकन हुँदैन। त्यो भनेको बोलीले जब मान्छेले प्रकट गर्छ, स्वामीजी भन्नुहुन्छ हामी धेरै बोलिराखेको बेलामा याद गरौँ के भइरहेको छ। हामी त्यस्तो बेलामा त्यस्तै खालको विचार राख्ने मान्छेहरूसँग बसिरहेका हुन्छौँ, अथवा कुरा सुनिदिने, हाम्रो चिजलाई अझै बढाइदिने, के कुरा गरेको चुप लाग भन्ने मान्छे भन्दा हामीलाई कस्तो मान्छे मनपर्छ, अझै अझै मचिएर कुरा गर्ने र हामीलाई सहयोग गर्ने। र नमचिए पनि हामी जति बेला जस्तो खालको कुरा गरिरहेका हुन्छौँ, जस्तो खालको विचारहरू हामीले खेलाइराखेका हुन्छौँ, त्यस्तै अरू विचारहरू हामी आकर्षित गर्छौँ। यो महत्त्वपूर्ण हो। हाम्रो विचार कसरी उत्पन्न हुन्छ भने हाम्रो जुन तरङ्ग छ हाम्रो शरीरभरि बायोम्याग्नेटिजम, हाम्रो कुनै बीजको रूपमा संस्कारको जुन छापहरू भन्छौँ हामी, त्यो छापहरू हल्का एक्सपान्सन र कन्ट्र्याक्सन भन्छौँ।
अलिकति फैलिने अनि फेरि खुम्चिने, फैलिने, खुम्चिने, किनभने त्यो सबै चलायमान छन्, सक्रिय छन् भनेपछि त्यो खुम्चिने र फैलिने भइरहेको हुन्छ। तर जबै कुनै माहौल, हामी विचारको उत्पत्ति कसरी हुन्छ भनेर हामीले हेर्दाखेरि कहिलेकाहीँ वातावरणको प्रभाव, अरूको प्रभाव, होइन, आफ्नो बानीको प्रभाव, यिनीहरू त्यस्तो खालको माहौल बन्यो भने त्यहाँनिर त्यस्तै खालका तरङ्गहरू, जुन खालको बिउ खुम्चिने र फैलिने भइरहेको थियो, त्यो वातावरण आइदियो भने त्यो फैलिएर पुरै व्याप्त हुन्छ हाम्रो शरीरभरि। र त्यो जब ब्रेनमा पुग्दछ तब उसले ठ्याक्कै शब्दहरू बनाउँदछ अनि त्यो बोली बोल्नको लागि हुटुटी दिन्छ, आफू जुन मेसेज पठाउनु पर्ने हो, सिग्नल पठाउने हो, जिब्रोलाई दिन्छ, शरीरलाई त्यसै गरी चलाउँदछ, हाउभाउ आफ्नो त्यो बोल्दाखेरिको। त यो सबै चिज त्यो हुने बेलामा तरङ्ग जब फैलिन्छ मनमा, त्यही तरङ्ग सँगसँगैको त्यस्तै खालको तरङ्ग वातावरणबाट पनि उसले तान्दछ। अथवा उल्टा भनौँ, वातावरणमा त्यस्तो तरङ्ग थियो, त्यसैले आफूभित्र भएको त्यही छानेर त्यही बीज, आज त्यही क्यासेट सुन्न मन लाग्यो, त्यही गीत सुन्न मन लाग्यो भन्छौँ हामी। त्यही भएर त्यो भएको आफ्नो भण्डारबाट त्यही चिज चाहिँ निकालेर हामी बजाउँछौँ। त्यही भएर विचारै हाम्रो जस्तो शान्त राख्यौँ भने शान्त हुन्छ। हामीले जे बोल्न खोज्यौँ त्यस्तै खालको चिज बाहिरबाट पनि हामी सङ्कलित गर्छौँ, तान्छौँ र हामी आफूलाई आफूले सोचेको जस्तो लाग्छ, तर हामी सबै आकर्षित गरिराखेका हुन्छौँ सबैतिरबाट। अनि हामी त्यसैले आफ्नो पनि भनेर बोलेर सुने, ओहो आज त मैले कस्तो राम्रोसित बोलेँ, त्यही चिज अर्कै किसिमले बोलेछु, कसरी थाहा छैन, मेरो भण्डार त त्यति नै हो, शब्द भण्डार, मेरो बोल्ने तरिका त शैली यस्तो हो, तर आज केही चिज नयाँ भयो। तर त्यही भएर धेरै बोल्दाखेरि के हुन्छ अथवा धेरै सोच्दाखेरि त्यस्तै सोचहरू आकर्षित गर्दछन् मनले। र मौनमा बस्दा के हुन्छ, त्यो शान्त हुन्छ। म के दिमागमा विचार के आइराखेको छ अथवा मनमा के विचार आइराखेको छ भने त्यसले ध्यानपूर्वक हेर्दछ, जसलाई हामी आत्मनिरीक्षण भन्दछौँ। र त्यो आत्मनिरीक्षणको अभ्यास गर्दाखेरि शान्त बसेर आत्मनिरीक्षण गर्ने अभ्यासी जुन तरङ्गहरू हुन्छन्, अरू व्यक्ति पनि संसारमा गरिराखेका हुन्छन् र जो यो शरीर छोडेर गइसकेका महान ऋषिमुनिहरूको पनि तरङ्गहरू हुन्छन्, ती सबैको मन धेरै स्थिर छ। त्यो स्थिर तरङ्ग, स्थिर त भनेको धेरै स्थिर भनिरहेको छ, भनेको कम तरङ्गित छ, शान्त छ, शुद्धतम विचारहरू छन्। भनेपछि हामीलाई त्यस्तै शुद्धतम विचार र कम विचलन अथवा कम विक्षिप्त बनाउने खालका विचारहरू हामीभित्र छिर्दछन्। र जस्तो विचारले हामी नैतिकताको कसीमा राखेर हामीले हेर्नुपर्ने हो, त्यो दृढता, त्यो सङ्कल्प रूपी जुन तरङ्ग छ त्यो पनि हामीले मौनतामै प्राप्त गर्दछौँ। किन जति पनि महान व्यक्तिहरूले तरङ्ग फिजाएका छन्, आज जो विद्यमान छन् अथवा जो गइसकेका छन् शरीर छोडेर, ती सबैको त्यो शान्त जुन भाव हो अथवा तरङ्ग हो सूक्ष्म, त्यसले हामीलाई गाइड गर्छ। र अति शान्त भनेको अवस्था भनेको त्यो रियलाइजेसन, बोधको अवस्था, समाधिको अवस्था, ओहो अघि के भएको थियो, बडा आनन्द भयो भनेको अवस्था, त्यो अवस्थामा पुग्दाखेरि त्यो मौनता नै अथवा त्यो मौनको अभ्यास नै आफ्नो स्वको अनुभूति ठहर्छ। त्यही बेला त्यो घटित हुन्छ। त सुरुवात कहाँबाट हुन्छ? सुरुवात त उथल पुथलबाट हुन्छ। कहाँ फोहोरको डङ्गुरमा हात हालेको जस्तो हुन्छ मौन बस्दाखेरि। तर जब सफा हुन्छ, ओहो यही त रहेछ मैले खोजेको, म त्यहीँ रहेछु, तर मैले यो सबलाई फोहोरै फोहोरको थुप्रोले छेकेर राखेको रहेछु, आफूलाई चिन्न नसकिने गरी मैले त आफैलाई यसरी पुरेको रहेछु फोहोरले, त्यो थाहा हुन्छ। र मौनको अभ्यास जरुरी छ आत्मनिरीक्षणको लागि। अब ध्यान र मौन कसरी जोडिन्छ? त्यो ध्यानको अभ्यास, त्यो पनि सरलीकृत कुण्डलिनी योगमा आज्ञा चक्र र सहस्रार चक्रमा ध्यान गर्दाखेरि त्यो अभ्यास चक्रमा त्यो ऊर्जालाई याद गर्ने अभ्यास जुन छ, त्यो सक्रियता कुण्डलिनी शक्तिको त्यो माथिल्लो केन्द्रहरूमा त्यसले नै शान्त बनाउन थाल्छ। कुण्डलिनी योगको अभ्यासको फाइदा यो हो। यत्तिकै मौनमा बस्यौँ भने छटपटी हुन्छ धेरै, तर जुन त्यो ध्यानको अभ्यासले हामीलाई अलरेडी शान्त बनाइदिएको छ, त्यसलाई समात्यौँ भने यो मौनको अभ्यास सरल हुँदछ। अब बाँकी के रह्यो? गलत के छ, सही छ, के छ छुट्याउने, त्यसलाई भन्छौँ हामी वर्तमान कर्म अथवा आगामी कर्मलाई सही गर्नु, त्यो कर्मका छाप सहीसँग बनाउनु अथवा अकर्ममा जानु, जुन भनिन्छ अकर्म विकर्म जुन शब्दहरू प्रयोग हुन्छन्, कर्ता भाव हटाएर सबैको लागि सहयोगी हुने कार्य गर्न थाल्न सक्दछ। कर्म कति प्रकारका हुन्छन् भन्दा गलत कर्म, सामान्य कर्म, विशिष्ट कर्म जुन हामी भन्छौँ त्याग जस्तो विशिष्ट कर्म, विशेष कर्म, अनि त्यसपछि अर्को हुन्छ सेवाको कर्म, जहाँ त्यो कर्ता भाव नै रहँदैन। त्यो मौनको अभ्यास गर्दाखेरि हामीले अहिले अहिले गर्न तत्क्षण हामी के गरिरहेछौँ? ध्यान गरिरहेछौँ। अहिले के गरिरहेछौँ? सुनिरहेका छौँ। अहिले के गरिरहेछौँ? बोलिरहेका छौँ। त्यो बोल्दाखेरि यो म सही गरिरहेको छु कि गलत गरिरहेको छु, त्यो हेर्न सक्ने भइन्छ। मौनको अभ्यासले अहिले मेरो मनमा के आयो, त्यो तत्क्षण जे छ त्यो सही हो कि गलत, गलत हो, जाओस्, यसलाई छोडिदिउँ, राम्रो हो, यसलाई पछिको लागि काम लाग्छ, यसलाई यसरी योजना बनाउनुपर्छ, यसरी प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ मौन कसरी अभ्यास गर्ने एक दिनको लागि। स्वामीजी भन्छ सकेसम्म हरेक दिन ध्यानपछि 10-15 मिनट अथवा आधी घन्टा, होइन हप्तामा गर्नु छ भने एक दिन अथवा 2 दिन, अलि 5-6 महिनापछि गर्नु छ भने पुरा एक हप्ता अथवा 15 दिन, र वर्षमा एकपटक मात्रै मौनता साध्नु छ भने एकैपटक 1 महिनादेखि 2 महिना बस्नुहोस्। अनि त्यति बेला आफूलाई याद गर्नुहोस् के भइरहेको छ। ध्यान यो जुन आध्यात्मिक कार्य मात्रै गरेन, अध्यात्मको जुन बाटोमा लागेका मान्छेहरूको लागि मात्रै होइन, यो सामान्य कामकाजी मान्छेहरू छन् उनीहरूले पनि 1 महिनामा या 2 महिनामा एउटा 3-4 दिनको ब्रेक लिएर चुपचाप त्यो अरू केही नगरिकन, न मोबाइल न किताब न केही, यतिकै बसिरहे भने पनि त्यो मान्छे रिचार्ज हुन्छ 3-4 दिनमा यसरी, र स्पष्टता यस्तो आउँछ उसको दिनानुदिन कर्ममा, उसको कार्यमा, व्यवसायमा कि उसलाई धेरै लाभ हुँदछ। आध्यात्मिक त कुरै छोड्नु। त्यही भएर त्यसबाट मौनबाट सुरुमै पुरै शान्त भएर एकदम स्थिर भएर ननिस्के पनि हामीले राम्रा चिजहरू लिएर आउँछौँ, राम्रा विचारहरू आए यसलाई प्रयोग गर्न सकिन्छ, समाजलाई मद्दत गर्ने खालको हुँदछ भनेर हामी त्यसरी ल्याउन सक्दछौँ। र सुरु सुरुमा लामो समय दिनुपर्दछ भने पछि पछि अलि दृढ भइसकेपछि एकैछिन भनौँ न 2 महिनामा एक दिन 4 घन्टा गऱ्यो भने पनि ओहो यसले पुरा पुनर्ताजगी हुँदछ। त्यो शान्ति आफूलाई करेक्सन गर्न, गल्तीहरूलाई हटाउनलाई त्यसले मद्दत गर्दछ। र मन त्यसपछि यो जताततै छरिने खालको हुँदैन। त्यो यो छरिने जुन टेन्डेन्सी छ माइन्डको त्यो हट्दछ र त्यसै गरी यसको बानी पनि हट्दछ। बानी भनेको छरिने चिजमा घरिघरि एउटै चिजमा बाटोमा हिँड्न खोज्यो भने त्यो बानी बन्दछ। त्यो भएर जुन मनको बाहिरतिर भाग्ने, इन्द्रिय सुखमा भाग्ने जुन छ, यसको उक्साहट भनौँ, यसको टेन्डेन्सी छ, त्यसको स्वभावै त्यस्तो छ, त्यो हट्दछ र बानीहरू, गलत बानीहरू पनि हट्दछन्। केही काम छैन, केही काम छैन भने मोबाइल उठायो अथवा टिभी हेऱ्यो अथवा यो साथी कहाँ जाउँ भन्यो, यसरी गर्यो भने त्यो भनेको बानी वान्डरिङ भयो र त्यसलाई हामीले समातिहाल्यौँ। यस्तो आयो भने म यतातिर जान्छु। र मौनताले नै हो, मौनताको अभ्यासले नै हो जसले मानिसलाई अब स्थिर रहन, शरीर र मन दुईटैमा स्थिर रहनलाई मद्दत गर्दछ।
हामी बिटाबाट अल्फा, अल्फाबाट थिटा, थिटाबाट डेल्टा, त्यो शान्तिको क्रम हो। यदि नाप्यौँ भने हामीले इजी गरेर हाम्रो मन, ध्यान गरेका मानिसहरूको मन क्रमैसँग सामान्य अवस्थामा हुने बिटा तरङ्गबाट 14 साइकल्स पर सेकेन्डको जुन चक्र छ त्योभन्दा मुनि 12, 10, 8, 7 अनि अत्यन्त शान्त भनेको 5, 3, 2 यस्तो डेल्टा अवस्थामा पुग्छ, जुन सामान्यतया सुतेको बेला निद्रामा मात्रै पर्छ भनिन्छ हामी। र सबैभन्दा महत्त्वपूर्ण कुरा अन्तिममा आएको छ। स्वामीजीले हामीलाई के भन्दै हुनुहुन्छ यहाँ भने, जसरी अभ्यास गर्दाखेरि हाम्रो अहिले नजानेर गरेको अभ्यासहरूले हामीमा विभिन्न खालका गलत छापहरू बनाएका छन् र ती गलतका कर्मका छापहरूले गलतै गर्नलाई उक्साउँछन् बारम्बार, र गलत गरेर उक्सिने बेलामा त्यसलाई बाहिरबाट पनि मलजल आउँछ, वातावरण, अरू व्यक्ति, साथी सङ्गी सबैबाट। भनेपछि एउटा जस्तो अभ्यास हामीले गलत बनाएका छौँ, जसरी त्यो अभ्यासले गलत छाप बनाएर गलतै गर्नलाई उक्साउँछ, हामीले यदि मौनताको अभ्यास र सहीलाई मात्रै सङ्घाल्न सक्ने खालको अभ्यास, सङ्घाल्ने अभ्यास र शान्तिको अभ्यास गऱ्यौँ भने छाप कस्तो बन्दछ? शान्त खालको थोरै छाप र सही किसिमका कर्म, सेवा कर्मका छाप मात्रै बन्दछन्, जसले हामीलाई त्यो सत्वको गुण बढेर हाम्रो मन सदा यदि दिनानुदिन कार्यमा हामी जागृत भएर काम गर्दाखेरि पनि शान्त नै राख्दछ मन। हामी एकदम विचलित हुँदैनौँ, छरिँदैनौँ। कसैले उक्साउँदैमा हामी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्छ, यी खराब बाटोमा हामी लाग्दैनौँ। त्यो अभ्यास हामी जस्तो बनाउँदछौँ त्यस्तै हामी हुँदै जान्छौँ भने मौन र शान्तिको अभ्यास गऱ्यौँ भने स्वतः हामी शान्त बन्दै जान्छौँ। अर्कोचोटि यसको बानी हाम्रो बढ्दछ। त्यो डिभाइनको आनन्द जब बढ्दछ, अब शान्तिको अभ्यासमा भएको मान्छे शान्ति नै खोज्न थाल्दछ, शान्तिमै आनन्द प्राप्त गर्न थाल्दछ। र बडा मजाको कुरा के भने त्यो शान्तिमा जे भेटिन्छ त्यही नै हाम्रो स्रोत हो, त्यही नै हामी हौँ। त्यही भएर आनन्द केही लिनु छ भने आफूले आफैलाई बोध गरेको त्यो आनन्द, जुन आत्माराम भनेर भन्छौँ, आत्मानन्द भन्छौँ, स्वको आनन्द भन्छौँ, त्यो शान्तिमा त्यही प्राप्त गरिराखेका हुन्छौँ, जुन हाम्रो लक्ष्य पनि हो। मानव जीवन छैठौँ इन्द्रिय प्राप्त गरेको जुन यो प्राणीको जीवनको उद्देश्य के हो, त्यही परमलाई बुझ्नु र त्यसलाई बुझ्नको लागि प्रथम शर्त हो शान्ति। शान्ति हुनको लागि शान्त रहने अभ्यास गर्नु पर्दछ, दृढ संकल्पता, दृढ संकल्प भएर। भनेपछि त्यो मौनताको अभ्यास, त्यसैलाई मौनम भनिन्छ। हामी मौन रहौँ मात्रै भन्दा शान्त रहौँ, चुप लागौँ एकछिन भन्ने बुझिन्छ। मौनम टेक्निकली हामी डिस्क्राइब गऱ्यौँ भने सङ्कल्प सहितको मौनता। र के को सङ्कल्प? मौन बसेर आत्मनिरीक्षण गर्छौँ, गलतलाई हटाउँछौँ, सहीलाई समाउँछौँ, सही गर्छौँ। गर्दा गर्दै हामी शान्त सात्विक हुन थाल्दछौँ र त्यही अवस्थामा हामी त्यो आत्मानन्दको प्राप्त गर्दछौँ। त्यही आफू जे हो त्यो प्राप्त गर्ने र त्यसैमा बसिराख्न मन लाग्ने भनेको के हो? त्यही त प्रेम हो। शुद्ध अर्थमा प्रेम भनेको कसरी डिफाइन? जे मन लाग्छ त्यही चाहियो, त्यसैसँग टाँसिरहन मन लाग्यो। जब प्रेम जुन डिभाइन प्रेमको कुरा हुन्छ, जे सत्य हो त्यसैसँग बसिराख्न मन लाग्ने भनेको त्यो प्रेमको प्रकृति हो। त्यो अवस्थामा प्रेम भनेकै साध्य हो, प्रेम भनेकै साध्य हो। त्यही शान्तिमै त्यो प्रकट हुन्छ, शान्तिमै आनन्द प्राप्त हुन्छ, शान्तिमै यो जुन एक चक्र छ यो डिभाइनको आकाश कणबाट छैठौँ इन्द्रियसम्म जुन पञ्चेन्द्रिय पञ्चतन मात्रा हुँदै छैठौँ इन्द्रियको रूपमा तन्मात्रा आइपुगेको छ, यसलाई फेरि स्वयंमै लीन गराएर जुन आनन्द प्राप्त गर्दछ डिभाइनले, त्यसमा जुन हामी माध्यम बनेका छौँ, यसको पूर्णता त्यही प्राप्त हुँदछ। त्यही भएर मौनमको अभ्यास गरौँ, जसको जति समय छ। अब यसमा सबभन्दा सजिलो उपाय के रहेछ? हरेक दिन ध्यानपछि 10 मिनट गऱ्यौँ भने त यो दुई दुई महिना कहाँबाट निकाल्ने होला, त्यो चिन्तै हुँदैन। त्यही भएर हरेक दिन अभ्यास गरौँ, त्यसले हाम्रो जीवन सामाजिक रूपमा पनि, आध्यात्मिक रूपमा पनि सफलतातिर पुर्याउँछ। आजको विषयलाई मैले यहीँ विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर साहब। आजको यो प्रस्तुति र यो विषय आजको धेरै महत्त्वपूर्ण र हामी सबैले काम लाग्ने रहेछ। खास गरेर मेडिटेसनमा लागेकाहरूको लागि मौनम र त्यो पनि सानो सानो टाइम, थोरै थोरै टाइम रोजै गरियो भने त्यसको फल धेरै धेरै नै राम्रो हुँदो रहेछ र ध्यानमा लाग्ने प्रक्रियामा सफलता सजिलैसँग प्राप्त हुने नै रहेछ। यसबाट आशा छ हाम्रा साथीहरू जो ध्यानमा लाग्नु भएको छ उहाँहरूले यो विषयलाई, यो मौनम भन्ने विषयलाई आफ्नो व्यवहारमा उतार्नुहोला। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अब अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव र प्रश्नहरूको पालो छ। केही प्रश्न भए राखौँ, केही अनुभव भए सेयर गरौँ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अवश्य नै अर्को उद्देश्य लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.